नेपालमा केही भएको छ र केही भएको छैन। आज म यस्तै एउटा परियोजना भ्रमण गर्नको लागि हेटौँडाबाट मकवानपुर गढीतर्फ अगाडि बढेको छु। यो तपाईले देख्नुभएको सुन्दर दृश्य हो हेटौँडाको पूर्वी भाग। त्यहाँबाट म फास्ट्र्याकको कस्तो अवस्थामा छ भनेर हेर्नको लागि माथितिर गइरहेको छु र यो फास्ट्र्याकको निजगढ काठमाडौँ द्रुत मार्ग अर्थात् फास्ट्र्याकको लेन डाँडा उत्तर साइडतर्फ माथि डाँडाबाट यो दृश्य मैले कैद गरिरहेको छु। सम्भवतः यो म रहेको डाँडाको तलको भागबाट सुरुङ यसरी छेडेर जाँदैछ। केही विकास भएको छ, केही चाहिँ पक्कै भएको छ भन्ने एउटा अनुपम र एउटा महत्त्वाकांक्षी परियोजनाको रूपमा निजगढ काठमाडौँ फास्ट्र्याकलाई लिन सकिन्छ। यो देखिएको एउटा घर जस्तो यो साधन छ, त्यो चाहिँ भित्र रडहरू कस्ने र ढलान गर्नको लागि माथि बस्ने सामान रहेछ। र यहाँ देख्दा अर्को अद्भुतको कुरो भनेको हेर्नुहोस् त कति लामा छन् त्यो पिल्लर। यति लामा लामा पिल्लर तल खोलादेखि ल्याएर माथि चाहिँ पुल बनाइएको छ। यो यस्ता धेरै सुरुङहरू यो मार्गमा पर्छन् र सुरुङबाट बाहिर निस्केको थोरै भाग यो दुईवटा डाँडाको बीचमा रहेको सानो भागलाई जोड्नको लागि दुईवटा पुल बनाइएको छ। सुरुङ जब सुरुङ छिर्ने बेला भयो, ल यहाँ हेर्न सक्नुहुन्छ है, दुईवटा सुरुङ हुन्छ, किनकि एउटा आउने र अर्को जाने र बीचमा भोलि अवरोध सिर्जना नहोस् भन्नको लागि बीच अन्य भागहरू एउटै, तर छिर्ने सुरुङ छिर्ने प्वाल चाहिँ त्यसको दुईवटा अलग अलग आउने र जाने, ताकि डिस्टर्ब कम हुन्छ यसले गर्दा हो। ती दुईवटा पुल पनि यहाँ दुईवटा छन्। ल हेर्नुहोस्, एउटा अनुपम प्राकृतिक दृश्य, चारैतिर बादल लागेको, हामी यो रमाइलो पनि मान्दैछौँ। र यो फास्ट्र्याकको सुरुङबाट भर्खर निस्केर दुईवटा डाँडाहरूको बीचमा यो पुलले जोडेर उतातिर अर्को सुरुङ, त्यहाँबाट अर्को सुरुङ प्रवेश गर्दैछ। यो देखाइएको चाहिँ यो घर जस्तो सानो छ, त्यसबाट चाहिँ भित्र सुरुङभित्र यसलाई लगेर त्यसको माथि बसेर माथि रडहरू कस्ने र त्यसमा ढलान गर्नको लागि त्यस्तो बनाइएको हुँदो रहेछ। यो छेउमा राखिएको त्यो मिसिन जुन मैले देखाएँ। अब हेर्नुहोस् त यो बिम कस्तो छ तल, कति तलबाट। यो हामीले विदेशमा देख्ने गर्थ्यौँ, सुन्ने गर्थ्यौँ, कहिलेकाहीँ टिभीमा देख्ने गर्थ्यौँ, तर यहाँ प्रत्यक्ष रूपमा त्यस्तो देख्न पाइने अवस्था छ। नेपाल एउटा सुरुङ युगमा प्रवेश गर्यो। ल हेर्नुहोस्, दुईवटा पुल यहाँ सँगै छन्। दुईवटा सुरुङबाट निस्किने बित्तिकै त्यहाँ जोड्न ठाउँ नभएर, यदि खुल्ला ठाउँ निस्किने बित्तिकै भएको भए पुल जरुर पर्दैन थियो, तर यहाँ चाहिँ सुरुङबाट निस्कने बित्तिकै तल खोला र सोझै पारिपट्टि अर्को डाँडामा जोडिनु पर्ने कारणले यहाँ दुईवटा पुल बनाउनु परेको हो। जब यी दुईवटा पुल पर बनाइन्छ, पर गएपछि एकै ठाउँमा बाटोमा गएर जोडिन्छन्, दुईवटै पुलहरू जोडिन्छन्, अर्कोतिरको भाग चाहिँ जोडिन्छन् र एउटै बाटो भएर फेरि अगाडि जान्छन् र पर गएर अर्को सुरुङ आउँछ। त्यो सुरुङमा पुगेपछि फेरि बाटो दुईतिर फुट्छ र आउने जाने गाडीहरू त्यो अलग अलग सुरुङमा उता प्रवेश गरेर अर्को भागतिर निस्कने गर्छन्। हामी चाहिँ यो लेन डाँडाको उत्तरतर्फको भागतिर यहाँ रहेका छौँ। हेर्नुहोस् त कस्तो रमाइलो छ, यहाँको वातावरण पनि त्यस्तै छ। यस्तो सुरुङहरू मैले खासै नेपालमा त एउटा नागढुङ्गा सुरुङ भर्खर बन्यो, त्योभन्दा अगाडि थिएन। र यस्तो सुरुङहरू इन्डियाको गोवा जाँदाखेरि इन्द्रगिरीको तल रातिको समयमा देखेको थिएँ। अक्सिजन समेत रोकिने लामा लामा सुरुङहरू त्यति रातिको समय भएर देख्न सकिएन। र अर्को भनेको मैले उता मनालीबाट केलाङतर्फ जाने क्रममा 9.2 किलोमिटर लामो अटल टनल मैले यात्रा गरेको थिएँ। त्यो चाहिँ दिउँसो भए हुँदा देख्न पाएको थिएँ। स्पिडमा गाडी गएको, अन्यथा मैले सुरुङको राम्रोसँग हेरिएको थिएन। त्यहाँ चाहिँ मैले यो सिमला मनाली घुम्ने क्रममा मनालीबाट केलाङतर्फ जाँदा एउटा लामो सुरुङको अनुभव त्यहाँ सँगाल्न पाएको थिएँ। र यो एउटा हेर्नुहोस्, पहिलो कुरो प्राकृतिक वातावरण पनि त्यस्तै राम्रो छ। यो चिसो ठाउँ हो, उचाइको ठाउँ। हेटौँडाबाट करिब 30 किलोमिटर जति दूरी गइसकेपछि यो ठाउँमा पुगिन्छ। यस्ता धेरै सुरुङहरू पार गर्दै गर्दै यो छोटो बाटो चाहिँ काठमाडौँ र तराई जोड्ने छोटो बाटो। र विकास हेर्नुहोस् त, कस्ता कस्ता पुल बनेका छन्। दुईवटा यहाँ जोरै छन्, दुईवटा पुल, किनकि त्यो परको सुरुङबाट निस्कने बित्तिकै यी पुलमा प्रवेश गर्छन् र पुलबाट पारी पुग्छन् र पारी पुगेपछि यिनीहरूले अग्लो भागमा गएर पुल जहाँ जोडिन्छ त्यहाँ गएर बाटो जोडिन्छ। बाटो जोडिएर केही अगाडि गएर अर्को सुरुङमा प्रवेश गर्छ गाडीहरू। यो चाहिँ साँच्चै अनुपम छ, हेर्न लायक छ। यसरी विकास परियोजनाहरू अगाडि बढेका छन्। हाम्रो केही भएको छैन, केही हुँदैन भन्ने मानसिकता छ, तर पक्कै पनि केही भएको छ भनेर यसले देखाउँदो रहेछ। यो त अनुपम हो। यो बन्दा नेपालको एउटा ठुलो कायापलट हुने अनुमान गर्न सकिन्छ। यो रमाइलो घुम्नको लागि पनि उपयुक्त छ, हेर्नको लागि। अहिले बाटो एकदम हिलो बाटो हुँदै हामी त्यहाँ पुग्यौँ। पछि त त्यो हिलो बाटो त्यो प्रयोग हुँदैन, किनकि सुरुङ चलिसकेपछि सुरुङबाटै गाडी आउने जाने हुँदा त्यो बाटोको प्रयोग हुँदैन। तर अहिले त्यहाँ निर्माणको क्रममा चाहिँ एउटा हिलो बाटो पार गर्दै हामी त्यहाँ सुरुङमा पुगेका छौँ। यो हेर्नुहोस् त, छेउमा एउटा डाँडा रहेको छ उतातिर। यो पुल पारी पुग्ने बित्तिकै ल हेर्नुहोस्, सुरुङहरू परबाट देखाएँ। ती सुरुङहरू दुईटा अलग अलग छ, दुईटै पुल छ। किनकि यो पुल भएको ठाउँमा समथर जमिन भइदिएको भए त्यहाँ पुल हुँदैन थियो। दुईटा सुरुङबाट निस्किएर एउटै बाटोमा जोडिएर गाडीहरू अगाडि बढ्थे, त्यो अवस्था छैन यहाँ। हो, यो देखिएको ठाउँ चाहिँ अब दुईटा बाटाहरू जोडिए। दुईटा बाटा जोडिने ठाउँमा सानो माथि एउटा पहाड रहेछ यस्तो। अब यो खस्ला भनेर त्यसलाई भत्काउन खोजिएन, तर त्यस्तो सुरक्षित बनाइएको छ। हेर्नुहोस् त, त्यो ढलान गरिएको छ, पानी बग्ने बनाइएको छ। यो भाग नखसोस् भन्नको लागि यसलाई यसरी व्यवस्थित बनाइएको छ। यहाँबाट अब यो दुईटा सुरुङबाट आउने गाडीहरू यहाँ आएर भेट हुन्छ। दुईतिर, दुईटा सुरुङबाट दुईतिर जानेहरू यहाँबाट चाहिँ आफ्नो आफ्नो साइडतर्फबाट गाडीहरू चल्छन् र उताको अर्को सुरुङतर्फ उताबाट बढ्छन्। आउने र जाने अलग अलग हुने हुँदा यहाँ गाडीहरूको भेट हुन्छ। त्यसपछि फेरि आफ्नो आफ्नो सुरुङतिर, दुवैतिर आफ्नो साइडका सुरुङतिर यिनीहरू लाग्छन्। यहाँबाट बाटो भेट भयो। अब उतातिर पारीतिर देखिएको ठाउँमा अर्को सुरुङ छ। हो, त्यो सुरुङबाट फेरि गाडीहरू अर्कोतिर छिरेर जान्छ। यो चाहिँ एउटा नमुना हो, नमुना विकास परियोजना हो। नेपालीहरूको गौरव र शान भन्नुपर्छ। यो काम निरन्तर भइराखेको छ। काहीँ राम्रा होला, काहीँ नराम्रो होला, तर केही न केही भएको छ। हरेक कुराहरू हुन्छ, काम हुँदाखेरि नै हुन्छ। विवादहरू हुन्छ, काम हुँदा हुन्छ। कामै भएन भने त्यहाँ न खराबै केही हुन्छ, न विवादै केही हुन्छ। जहाँ काम हुन्छ त्यसैमा विवाद र राम्रा नराम्रा पक्षहरू चर्चा हुने विषयहरू हुने गर्दो रहेछ। जहाँ शून्यतामा केही पनि हुँदैन। ल हेर्नुहोस् त, हामीले पनि यस्ता योजनाहरू नेपालमा पनि हुन्छन् र सम्भव छ भनेर परिकल्पना गर्न सक्छौँ। यो कसको परिकल्पना हो हामीलाई थाहा छैन, तर एउटा अनुपम परियोजना चाहिँ पक्कै हो भन्दा फरक नपर्ला। यस्तो यस्तो हेर्नुहोस् त, बिमहरू कस्तो छ सुरुङको, त्यो बिमहरू पुलको हेर्नुहोस् कति तलबाट खोलाबाट चाहिँ उठाएर ल्याइएको छ, मजबुत बनाइएको छ, ठुला गाडीहरू धान्न सक्ने गरी। ल हेर्नु सुरुङको भाग, यो एउटा गाडी एकपटकमा एउटा गाडी छिर्ने, आउने जाने, दुईवटा अलग अलग सुरुङ। यहाँ निर्माणको काम तीव्र गतिमा भइरहेको छ। चाइनिज कम्पनीले यसको निर्माणको व्यवस्थापन गरिरहेको छ नेपाली सेनाको संयोजनमा।
यो परियोजना बन्दैछ। ल हेर्नुहोस्, यो चाहिँ नेपालको एउटा अनुपम र महत्त्वाकांक्षी परियोजना तराई काठमाडौँ द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक, जुन आज हामी भ्रमण गर्न गएका छौँ। तपाईँलाई पनि यहाँसम्म ल्याएर जोडेका छौँ। हेर्नुहोस्, आउनुहोस्, समय मिल्छ भने घुम्न पर्ने ठाउँ छ, हेर्न पर्ने ठाउँ छ। भोलि त गाडीमा सुरुरु हिँड्छ, गाडी रोक्दैन, हेर्न पाइन्न, किनकि गाडीमा आउने जाने सरर फास्ट ट्र्याक हुन्छ। तर आज यो क्रममा हेर्न पाइएको छ, घुम्न पाइएको छ, चिसो वातावरणमा रम्न पाइएको छ। एउटा विकासको अनुपम ढाँचा यहाँ देख्न सकिन्छ। हेर्नुहोस् ल, मैले पुरा तलदेखि देखाएँ यो पिल्लरहरू कसरी ल्याइएको छ, कति तल खोलाबाट यो बिमहरू उठाइएको छ, बिमहरू उठाएर ल्याइएको छ र यस्ता पुलहरू यहाँ बनाइएको छ। यो चाहिँ तराई काठमाडौँ द्रुत मार्गको लेन डाँडाको उत्तरतर्फको भाग। आउनुहोस्, एकैछिन सँगसँगै घुमौँ, सँगसँगै हेरौँ, तपाईँलाई कस्तो लाग्छ। अनि चारतिरको यहाँको मौसम त भन्नै परेन। हेर्नुहोस् त, मैले राम्रोसँग देखाएको यो बिमको तलदेखि माथिसम्मको भाग यति टाढा टाढा छ, त्यो बिमहरू पनि टाढा टाढा कसिएको छ। पुल हेर्नुहोस् कति टाढा छ, ती नजिक नजिकमा छैनन्, त्यति तलबाट ल्याइएको पिल्लरहरू पनि टाढा टाढा छन् र पुल मजबुत छ। बनावट हो, विकासको मोडल, इन्जिनियरिङको ढाँचा। हामीलाई त यो एउटा अकल्पनीय लाग्छ, किनकि हामीले देखेका थिएनौँ, न यस्ता पुलहरू बनेका थिए, न यस्तो सुरुङहरू हाम्रो देखेका थिए। केही वर्ष अगाडिसम्म थाहा थिएन। यो देख्न मैले भनिहालेँ अघि नै कि गोवा जाँदाखेरि इन्द्रगिरीको तल देखेको थिएँ, कि मनाली जाँदा मैले अटल टनेल देखेको थिएँ। तर आज संयोगले यस्तो परियोजनाको भ्रमण गर्ने अवसर मिल्यो। एकदम हिलो बाटो बिचमा आउँदाखेरि झन्डै